हाई एभ्रिवान, नमस्ते सबैजनालाई जोडले स्वागत छ मेरो भ्लगमा। आज चाहिँ मेरो 15 दिन बिदाको लास्ट दिन हो। सो त्यही भएर आज हामी चाहिँ बेलगेट नजिकै रहेको खोलामा चाहिँ बोटिङ गर्न आएको छौँ। सानीको फ्यामिली, मेरो फ्यामिली र सुनिल भाइ, हामी चाहिँ सबैजना 5 जना ग्रुप मिलाएर आएको छौँ। किनकि म चाहिँ 4 वर्ष भइसक्दा नि यो खोलामा चाहिँ मैले बोट गर्न पाएको थिइनँ। सो आज चाहिँ त्यो मौका जुरेको छ। म चाहिँ एकदम इन्जोय गर्नेवाला छु साथीहरू। यहाँ देख्नुभएको यो क्याफेमा चाहिँ अब हामी चिसो खान जाँदैछौँ, किनकि हामीलाई चाहिँ धेरै गर्मी भयो। सो त्यही भएर चाहिँ हामी चाहिँ चिसो खान आयौँ होइन। अनि त्यसपछि अनि अब भाइले चाहिँ मिठो खालको त्यो के भन्छ अब के अरे त्यो जुस मगाउनु भयो, मिक्स के के गरेर, मलाई चाहिँ नाम भन्न आउँदैन। सो हामीले चाहिँ टक्क चिसो आइस हालेर अनि खायौँ। सानीले, मैले, भाइले सेम जुस खाएर चाहिँ हामी फ्रेस भयौँ। त्यसपछि टोयलेट सोयलेट गएर हामी चाहिँ अब 3 घन्टा 4 घन्टा हामी तल झर्दैनौँ भनेर चाहिँ खानेकुराहरू टन्न बोकेर आएको छौँ हामीले। अनि हामी चाहिँ अब त्यहीँ 3-4 घन्टा इन्जोय गर्ने भनेर चाहिँ जान लागेको। अनि अब रमाइलो हुनेवाला छ, किनकि सुनिल भाइ र मेरो बुढा चाहिँ गाडी चढेर आउँदै हुन्छ अरे। अनि हामी चाहिँ यहाँ त्यो बेलासम्म चाहिँ एउटा दुइटा भिडियो बनाऊँ न भनेर चाहिँ बनाउँदैछौँ। यो चाहिँ सानीको चोइस हो। सानीले तपाईँ र म एउटै लुगा लगाऊँ न भनेर चाहिँ हामी चाहिँ एउटै ड्रेसमा गएको। चप्पल पनि एउटै थियो साथीहरू, तर मेरो चाहिँ बुढाले ल्याइदिन ढिलो भयो, त्यही भएर अनि चप्पल चाहिँ हामीले लाउन पाएन। मैले चाहिँ चप्पलको साटो यहीँ जाँदा अघिल्लो दिन जाँदा चाहिँ मैले चाहिँ जुत्ता लाएर गएको थिएँ। अनि त्यही भएर एकछिनको लागि भने नि मैले जामामा जुत्ता लगाइदिएको र हामी चाहिँ तल झरिसक्यौँ अनि बोटमा पनि चढिसक्यौँ। उनीहरू आउँदैछ। अहिले चाहिँ हामी एकछिन 3 जना मात्रै इन्जोय गरौँ भनेर अनि हामी 3 जना मात्रै रमाइलो गर्दैछौँ। सो रमाइलो भइरहेछ, एकदम चिसो हावा आएको छ बिचमा बस्दा त चिसो हावा। अनि सर्र पानी यस्तो स्पिड लाँदा त यति मजा आउने, ओ my God, यस्तो आनन्द क्या। अनि म त सर्बियामा छु जस्तो फिल नै नभएको। मान्छेहरूले हाल्छ नि त गल्फ कन्ट्रीतिर ठुलो ठुलो समुद्र, ठुलो ठुलो समुद्रमा चाहिँ त्यो गल्फ कन्ट्रीहरूमा पौडी खेल्न जान्छ नि, हो त्यस्तै फिल भइरहेको छ कि मलाई चाहिँ। अनि पौडी खेल्न जाने, रमाइलो गर्न जाने हो त्यही फिल आइरहेको छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले वरिपरि कस्तो स्वच्छ पानी। अनि त्यसपछि कति राम्रो देखिरहेछ क्या वरिपरि ठुलो एकदम, त्यो पानीले धेरै भाग ओगटेको भएर चाहिँ एकदम राम्रो देखेको क्या। अनि भाइले चाहिँ पुरा सनबाथ लिएको जस्तो गरेर सुतिराखेको छ यता। अनि त्यहाँबाट रमाइलो भयो, उनीहरू पनि फोटो खिच्न बिजी छ। यो चाहिँ क्याफे प्लस अनि उयो पनि हो अरे भन्छ यो ठुलो घर चाहिँ। त्यहाँनिर चाहिँ रमाइलो रहेछ, राम्रो रहेछ। हामीले फोटो पनि खिच्यौँ त्यहाँनिर। पानी जहाज हेर्न सक्नुहुन्छ, कत्रो ठुलो पानी जहाज पनि रहेछ क्या त्यहाँनिर। अनि यो पानी जहाजमा चाहिँ खासमा यो यहाँमा माटोहरू के अरे माटोहरू त्यहाँको बालुवाहरू निकाल्ने अनि त्यहाँनिर चाल्ने पनि रहेछ क्या। अगाडि पनि देख्न सक्नुहुन्छ कत्रो ठुलो पुल क्या। अनि यो पानी जहाज पनि ठुलो कसरी तैरिरहेको छ क्या त्यो त योभन्दा ठुलो ठुलो पनि छ हो यता यता अझ कस्तो राम्रो राम्रो। त्यहाँनिर गिटी ढुङ्गाहरू चाल्ने क्या, पुरै कम्पनी नै बनाएको जस्तो क्या त्यो। अनि त्यो पुल पनि कति राम्रो छ। अनि यो चाहिँ अब यो चाहिँ मान्छेहरू चढ्ने नै रहेछ, मलाई लाग्छ मान्छे नै चढ्ने जस्तो लाग्यो। अनि त्यहाँबाट हामी चाहिँ अझै धेरै राम्रो राम्रो ठाउँमा जाँदैछौँ होइन। अनि त्यसपछि बाजेलाई चाहिँ हामीले लगेर ओह्रालो दिनु न भनेको, ढिलो भइसकेको थियो। अनि ओह्रालो दिनु भनेर भनेको। अनि त्यहाँबाट होइन होइन म डुलाएर ल्याउँछु भन्यो। एकछिनपछि फेरि ठ्याक्क रमेश र मेरो बुढा र भाइ आइपुग्यो। अनि त्यसपछि हामी उनीहरूलाई लिन गयौँ। फेरि त्यहाँनिर रोकेर उनीहरूलाई चढाएर लिएर आयौँ। ल्याएपछि अब मेरो बुढाको पुरा फोटोसुट भिडियो सुरु हुँदैछ। खानकी त सुरु भएकै थिएन। अनि भाइ आएपछि अब भाइ बुढा आएपछि खाने भनेर बसिराखेको थियौँ। हेर्नु त कस्तो राम्रो देखेको, ओ my God. अनि उनीहरूको रक सुरु हुँदैछ अब, त्यहाँ खानकी नि सुरु हुँदैछ अब, एकछिनमा खाने भन्दैछ। अनि चिसो चिसो टुबोकहरू ल्याएको रहेछ। अनि बाजेलाई उनीहरूलाई मलाई त्यसरी पानी खेलाएर हिँड्न कस्तो मजा लागेर मैले चाहिँ अनि पानी चलाइदिएको, चिसो भएको थियो हातमा पनि। 15 दिन डुलेको साथीहरू खत्रै कालो भयो। अनि बाजेले पनि पुरा एक्सन दिइराखेको छ, एकदम मजाको रहेछ। पुरै टु मच इन्जोय गरायो बाजेले नि हामीलाई संसार नपुगेकै पुग्यो भन्दा नि। हेर्नु साथीहरू, मैले फाइनल्ली लगाएँ एउटै चप्पल सानीको र मेरो, अब चाहिँ एउटै सेट भयो हामी दुईजनाको। अनि त्यसपछि अनि भयो भयो भन्दा पनि पुरै कुदाइदियो कुदाइदियो क्या हामीलाई चाहिँ। अब चाहिँ सानीको ड्युटी जाने बेला भयो, त्यही भएर हामी सानीलाई छोड्न फेरि त्यही रोक्ने स्ट्यान्डमा आयौँ। अनि अब हाम्रो फेरि खानकी सुरु भयो, मोमो सोमो पुरै मासु अचार।
अनि त्यो राखिया पनि थियो, अनि टुबोकहरू पनि थियो होइन। सो अनि मिठो भयो, बाजेलाई नि एकदम मनपर्दो रहेछ क्या मोमो, पिरो पनि खाने रहेछ, अचारसँग चोप्दै खाँदै कडा रहेछ नि बाजे त। त्यही भएर अनि हामी त बाजेलाई दिँदै हामी पनि खाँदै गरेको। अनि मजा भएको थियो। अहिले चाहिँ जुबेली भनेको, अनि जुबेली गर्छ, अचार पनि खाने, पिरो बनाएको थियो मासु, त्यो पनि खाएको। अनि हामी चाहिँ त्यही खाँदै घाममा टट्टेर पुरै उनीहरूको चाहिँ यता घामसाम केही भएको छैन, तिनजनालाई यति रमाइलो भएको छ, इन्जोय भएको छ उनीहरूलाई, चेस गरेको छ, खाएको छ, रमाइलो गरेको छ, गीत गाएको छ, नाचेको छ उनीहरू चाहिँ। म यता भिडियो बनाइदिने, म आफ्नो टिकटकहरू बनाउँदै बस्दै गरेको छु। अनि सो अझ अब यहाँबाट उता झन् एकदम रमाइलो हुनेवाला छ है साथीहरू, हेर्दै जानुहोला, किनकि यहाँबाट उता चाहिँ आर्मी क्याम्पहरू पनि छ होइन। अनि त्यसपछि आर्मी क्याम्प प्लस अनि त्यहाँबाट उता चाहिँ आर्मीहरूले बनाएको ठुलो पुल रहेछ। अनि त्यो पुल मेन त अझ क्या यो हाँसहरू हेर्नु न कति राम्रो राम्रो देखेको, भर्र उडेर जाँदा कस्तो राम्रो लागेको मलाई, हेर्नु त फुर्र उडेको हाँसहरू। अनि त्यसपछि अनि यो चाहिँ कालामेघदनको छेउ आइपुग्यो हामी चाहिँ। कालामेघदनको मुनिमा चाहिँ यस्तो जे होस् जोडेको खोला रहेछ नि त, त्यो पार गरेर आइसक्यौँ हामी चाहिँ। अब जाँदैछौँ आर्मी क्याम्पतिर। अनि यसको साइडमा चाहिँ देब्रे साइडमा चाहिँ आर्मी क्याम्प पनि छ। बाजेले पनि पुरा एक्सन दिइराखेको छ गाडी चलाउँदै, गाडी भन्दा पनि बोट चलाउँदै। अनि त्यसपछि अनि यिनीहरू चाहिँ अब त्यो बिल्डिङको पछाडि पछाडि चाहिँ कत्रो ठुलो पुल पनि छ क्या आर्मीले बनाएको। अनि आर्मीले बनाएको त्यो पुलहरूमा गएर हामीले फोटो खिच्यौँ, भिडियो बनायौँ। त्यहाँभन्दा उता गएर हाँसहरू नि रहेछ, हाँसहरूसँग पनि एकछिन रमायौँ। सो रमाइलो भयो गाइज एभ्रीबडी। तपाईँहरूलाई पनि यदि जान मन छ भने जानुहोला। अनि कन्ट्याक्ट गर्नुहोला, म नम्बर दिन्छु बाजेको, अनि जानुहोला। हाम्रो सञ्जय भाइको चाहिँ एकदम बेस्ट फ्रेन्ड रहेछ। अनि सो सञ्जय भाइको साथी भनेपछि चाहिँ उसले फुल डिस्काउन्ट गरिदिने क्या हामीलाई त पुरै डिस्काउन्टमा पाँचजनालाई यस्तो मजा डिस्काउन्टमा, त्यही पनि त्यत्रो 10 अनि चाहिँ 11 12 1 2 3 5 घन्टा घुमायो हामीलाई त, यति फुल इन्जोय गरायो कि केही खानेकुराहरू सकेर किन्न जान्छु भन्दा नि दिएकै छ, पिसाब फेर्न जान्छु भन्दा नि दिएकै छ, यस्तो रमाइलो गरायो क्या बाजे, मजाको रहेछ। अनि यता यता चाहिँ बिच बिचमा घरहरू पनि रहेछ कति धेरै। अनि त्यो घरहरूमा पनि टक्क त्यो क्या पानीको छेउछेउमा अब टाढा टाढाको मान्छेहरू आउँदा चाहिँ त्यहाँनिर घरहरू बुक गर्यो, आयो, रमाइलो गर्यो, फोटो खिच्यो, स्विमिङ गर्यो। जस्तो कि हामी तारा घुम्न गए जस्तै होला, टाढाबाट टुरिस्टहरू आउँछ होला यहाँ घुम्न जस्तो लाग्यो मलाई चाहिँ। रमाइलो छ, घुम्न नछुटाउनु होला साथीहरू, हेर्नु होला अगाडिपट्टि सिनहरू कति रमाइलो रमाइलो आउँदैछ। अनि अब यदि अब पैसा नै सबै थोक होइन, अब कमाएर पनि यसो अलिअलि इन्जोय गर्नुपर्छ। सो त्यही भएर तपाईँहरू पनि सर्बियामै हुनुहुन्छ भने चाहिँ आउनुहोला, बोट गर्नुहोला, अनि त्यसपछि रमाइलो इन्जोय लिनुहोला। यो गर्मी महिनामा हो बोटिङको इन्जोय लिने भनेको, जाडोमा त अब चल्दा पनि चल्दैन, चले पनि हामीलाई खेल्न मनै लाग्दैन। गर्मी महिनामा इन्जोय लिने भनेको। नजिक नजिक बेलगेट नजिक हुने साथीहरू पनि आएर गर्नुहोला, इन्जोय गर्नुहोला है। हेर्नु त यहाँ बोटहरू कति धेरै छ, ओ my God, यता पनि बोट उता पनि बोट है। अनि त्यहाँबाट उता गएपछि आर्मीको पुल छ। अनि हामीलाई आर्मीले पनि सोध्न आइराखेको थियो, अनि कहाँबाट आएको को हो भन्थ्यो, नेपालीहरू हो, उनीहरू बुक गरेर आएको, मैले आज घुमाइदिँदैछु भन्दै थियो। अनि भाइले चाहिँ उता टुप्पामा बसेर भिडियो पनि बनाउँदैछ। यहाँ उता पारीको चाहिँ उयो के अरे आर्मीले बनाएको पुल हो साथीहरू, यो चाहिँ ठ्याक्कै आर्मीकै कलर छ, हेर्नु त त्यहाँ। त्यहाँबाट उता चाहिँ यो बोट जान पाउँदैन, हामी त्यहाँनिर छेउमा लगेर रोक्यौँ। त्यहाँबाट उता गएर हामी पुरै घुमेर अनि पुलहरूमा फोटो भिडियो गरेर फर्केर अनि त्यसपछि अनि के अरे फेरि ब्याक यता आएको हो क्या, झर्ने ठाउँसम्म चाहिँ आएको हामी। अनि यहाँ चाहिँ बाजेले गएर जाऊ तिमीहरू गएर फोटो खिच, राम्रो छ ठाउँ भनेर भन्दै थियो क्या। संसार घुमाइदियो आज, यत्रो ठुलो खोला रहेछ, यति राम्रो ठाउँ रहेछ, आएको 4 वर्ष भइसक्यो, अहिलेसम्म थाहा थिएन हामीलाई। गाह्रो छ, माछा पनि कति धेरै रहेछ तल। टक्क लाएर झर्ने बेलामा चाहिँ त्यो नाम के अरे पन्यु जस्तोले गर्नुपर्ने रहेछ साथीहरू, फुइँ फुइँ तान्न पर्ने रहेछ क्या। अनि अलि छेउमा गएर चाहिँ छेउको मान्छेले तान्नुपर्ने रहेछ। रमाइलो भयो आज 15 दिनको इन्डिङ छुट्टी पनि खतरा रमाइलो गरेर बिताइयो, रमाइलो भयो।
म त एकदम खुसी भएँ। खानेकुराहरू लिएर गएको थियौँ, कति त खाइ नसकेर घर लिएर आयौँ। यही हो पुल चाहिँ, पारीको मान्छे वारी आउने, वारीको मान्छे पारी जाने हो, त्यस्तो तरिकाले बनाएको रहेछ। मान्छेहरू गइरहेको थियो, हेर्नु सक्नुहुन्छ हाँसहरू कति राम्रो राम्रो पुरै पौडिरहेको छ गर्मीले आत्तिएर। ऊ मान्छेहरू नाङ्गै नाङ्गै हिँडिराखेको छ स्विमिङ गर्न। यताको मान्छेलाई गर्मी पनि नहुने फेरि। आम्बो नाङ्गै नाङ्गै तौली ओछ्याएर मस्त बालुवामा सुतिराखेको हुन्छ। अनि त्यसपछि अनि त्यो आर्मी क्याम्पको एउटा कुरा चाहिँ मलाई कस्तो अनौठो लाग्यो भने त्यो आर्मी क्याम्पको छेउमा आएपछि चाहिँ नेटहरू पनि नचल्ने, अनि ड्रोन उडाउन खोज्दा नि ड्रोन नउड्ने अरे। अनि त्यसपछि अनि पुरै क्या ब्लकै हुने क्या सबै कुरा अटोमेटिकली, त्यस्तो कस्तो के राखेको होला जस्तो लाग्यो क्या मलाई त्यो चाहिँ। सो हामीलाई चाहिँ बाजेले फर्काइसक्नु भएको फेरि होइन। यो चाहिँ अनि बुढोले तिम्रो र मेरो बनाउनु पऱ्यो भने उसले बनाएको अरे, लास्टमा चाहिँ के बनाएको बनाएको यो भेट्दै भेटेन। म चाहिँ तल तल परेँ अनि ऊ चाहिँ माथिबाट बनाउँछ त टाउको मात्रै आयो मेरो चाहिँ। ल हेर्नु सक्नुहुन्छ यो बालुवा चालिराखेको छ यहाँ यो यत्रो पानी जहाजले। अनि भित्रै त्यो पानी जहाजभित्रै त्यो फ्याक्ट्री खोले जस्तो क्या, त्यो बालुवा फ्याक्ट्री। सो रमाइलो भयो आजको दिन, यत्तिकै सक्यो। अब हामी घर जाने बेला भइसक्यौँ। बाजेले हामीलाई घर लाँदैछ उता फर्काएर। अनि त्यसपछि अब यो आर्मी क्याम्प हुँदै लान्छ होला हामीलाई। एकदम त्यो आर्मी क्याम्प र अनि उतापट्टि जाने खोला चाहिँ एकदम डेन्जर अरे क्या, त्यहाँनिर चाहिँ भुमरी परेको छ। अनि के भन्छ अरे यसो बोटहरू हल्लाउनु हुँदैन, बी केयरफुल के के भन्दै थियो बाजेले। अनि त्यहाँबाट अनि हामी चाहिँ रमाइलो गर्दै गयौँ। ऊ पनि पुरै बियर तान्दैछ बाजे गर्मीमा, पुरै उसलाई पनि गर्मी भइरहेको छ नि, खत्रै गर्मी भएको उसलाई नि, हामीलाई मात्रै हो र भने नि गर्मी नि भएको छ। स्पिड कुदायो भने चाहिँ हावा सिरिरी आउँछ, शीतल हुन्छ। अनि बिस्तारै कुदा डेन्जर डेन्जर ठाउँ आएपछि चाहिँ उसले नि स्लोली लान्छ नि त। अनि त्यहाँबाट अनि हामीलाई नि गर्मी हुने क्या, ऊ हेर्नु त अब स्पिड गर्न थाल्यो नि, यस्तो राम्रो। मेरो बुढाले चलाउँदै हुन्छ अहिले चाहिँ, त्यहाँ चलाउँदा चलाउँदा पास भएर आउनुभएको मेरो बुढा नि, ए मलाई चलाउन आउँदो रहेछ अब अरे क्या। अनि यो चाहिँ पुरै आर्मी क्याम्प हो साथीहरू, यो लाइनहरू नि, यो निलो निलो घर देखेको छ नि, यो सबै आर्मी कलरको घरहरू, आर्मी कलरको त्यहाँनिर बोटहरू, के अरे ठुलो ठुलो पानी जहाज जस्तो सिपहरू पनि आर्मी कलरकै छ। सो के अरे तपाईँहरू पनि आएर एकदम इन्जोय लिनु होला यहाँको भन्न चाहन्छु। फेरि पनि आज हामीले टु मच इन्जोय गऱ्यो साथीहरू। अनि अब मेरो अब भाइ पनि अब घर जाने बेला भयो, अनि हामी पनि घर जाने बेला भयौँ। Thank you so much for watching मेरो भिडियो अहिलेसम्म हेरिदिनु भयो। फुल भिडियो हेर्नको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। मैले जति सक्दो इन्फर्मेसन मैले छोटो छोटो भिडियो क्लिपहरू गरेर तपाईँहरूलाई दिएँ। अब बाँकी तपाईँहरू आएर इन्जोय गर्नु होला। Okay, bye.